नेकपा एमालेका नेता ईश्वर पोखरेलका लागि काठमाडौँ क्षेत्र नम्बर 5 ले कहिले स्वादिलो जित दिलायो, कहिले नमिठो हार। 2079को आम निर्वाचन उहाँका लागि त्यस्तै नमिठो भयो। तनहुँको राजनीतिबाट काठमाडौँ सरेका काङ्ग्रेस नेता प्रदीप पौडेलसँग पोखरेल पराजित हुनुभएको थियो। 2056 सालको निर्वाचनमा पहिलो पटक यो क्षेत्रमा जित हासिल गरेका हुन् पोखरेलले। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको राजनीतिक उत्तराधिकारीका रूपमा पोखरेललाई यहाँका मतदाताले जिताएका थिए। तर 2064 र 70को निर्वाचनमा उहाँ काङ्ग्रेस नेता नरहरि आचार्यसँग पराजित हुनुभयो। त्यसपछि 2074मा काङ्ग्रेस नेता प्रकाश शरण महतलाई पराजित गर्दै पुनः विजयी बन्नुभएका पोखरेललाई अघिल्लो चुनाव सुखद रहेन। यसपटक फेरि उनै प्रदीप पौडेलले पोखरेललाई चुनौती दिनुभएको छ।
अनुकूलताहरू पनि बढेका छन्, प्रतिकूलताहरू पनि हुन सक्छन्। हामीले अनुकूलतालाई राम्ररी उपयोग गर्नुपर्छ र प्रतिकूलतालाई कमजोर बनाउनको लागि लाग्नुपर्छ। यहाँ खेलकुद क्षेत्रमा सम्बन्धित रहनुभएका साथीहरूसित म कुरा गर्दै थिएँ, तपाईँ त्यही बिचमा आउनुभयो र यो एउटा क्षेत्र मात्रै हो, अरू तमाम सेक्टरमा क्रियाशील भएका साथीहरू पनि राम्रो ढङ्गले लाग्नु भएको छ र यस बेला नेकपा एमालेको अनुकूलता बढेको छ र हामी विजय प्राप्त गर्छौँ भन्ने म विश्वास व्यक्त गर्छु।
2079देखि पार्टीमा समेत करिब करिब भूमिकाविहीन पोखरेल पार्टीको हालै सम्पन्न महाधिवेशनमा अध्यक्ष पदको प्रतिस्पर्धामा पराजित हुनुभयो। तर 2079को चुनाव जितेपछि प्रदीप पौडेल स्वास्थ्य मन्त्री भइसक्नुभयो। पार्टीको विशेष महाधिवेशनले उहाँलाई महामन्त्री निर्वाचित गरिसक्यो। सङ्घीय निर्वाचनको पहिलो प्रयासमा हेभीवेट मानिएका एमालेका पोखरेललाई हराएका प्रदीप पौडेलको मनोबल यसपटक उच्च छ। तर यसपटक पौडेलले यस क्षेत्रको जनप्रतिनिधि र मन्त्रीको रूपमा के कति काम गर्नुभयो भन्ने प्रश्नको जवाब दिनुपर्नेछ।
उत्तरै दिन नसक्ने गरी कहाँ बसेका छौँ र? हामीले थुप्रै कामहरू गरेका छौँ, होइन? कतिपय मतदाताले थाहा पाउनु भएको छ, कतिपय थाहा नपाउनु भएको स्थिति पनि हुनसक्छ। मैले त चाहिँ आदरणीय मतदाताज्यूहरूसँग मत माग्ने हो, होइन? मैले काम गरेको छु, त्यस आधारमा मलाई विश्वास गर्नुहोस् भनेर मैले भन्ने हो। व्यवहारको पक्षबाट हेर्दा त्यो विश्वास मैले प्राप्त गरिरहेको छु। म असाध्यै उत्साहित छु।
पोखरेल र पौडेल दुवैसँग पुरानो दल हुनुको ब्यागेज पनि छ। 2074मा पोखरेलका लागि र 2079मा पौडेलका लागि मत मागेकी अधिवक्ता कल्पना शर्मा पनि यसपालि नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ, जसले यो पटक आफ्नै लागि मत माग्दै हुनुहुन्छ। माओवादीको पृष्ठभूमि, एकतापछि एमालेमा रहेको अनुभव अनि पोखरेल र पौडेल दुवैलाई जित्न सघाएको अनुभवले शर्मालाई कति सहयोग गर्ला? यी तिनैजना उम्मेद्वारका लागि तगारो हाल्ने प्रयास गर्नेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सस्मित पोखरेलले। बालेन्द्र शाहको सचिवालयमा काम गर्नुभएका पोखरेलसँग 2079को निर्वाचनमा प्रदेशसभाको उम्मेद्वार बनेर पाँचौं स्थानमा समेटिएको अनुभव छ। पोखरेल यसपटक अघिल्लो निर्वाचनमा रासोपाका उम्मेद्वारले प्राप्त गरेको 5400 मत र समानुपातिक तर्फको 11,647 मतसँगै बदलिँदो सहरी मनोविज्ञानको बलमा जित निकाल्ने दाउमा हुनुहुन्छ।
प्रदेशसभामा पनि लडेर मेरो राम्रै मत आएको थियो त्यो बेला, त्यो मतको एउटा ब्याकग्राउन्ड पनि छ र राजसभाको लहर पनि छ। यो तिनटैले गर्दा हाम्रो पहिला आएको समानुपातिक भोट गर्दाखेरि त्यसले गर्दा वातावरण एकदमै सहजता छ, एकदमै उत्साहले हामी भरिएका छौँ र हाम्रो जित सुनिश्चित छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ।
नायिका निशा अधिकारी चलचित्र क्षेत्रबाट राजनीतिमा प्रवेश गरेर गतिशील लोकतान्त्रिक पार्टीको उम्मेद्वार बन्नुभएको छ। गतिशील पार्टी आफै पहिलोपटक चुनावमा उभिएको। सगरमाथा आरोहणको समेत अनुभव भएकी निशालाई चुनाव जित्न भने नयाँ उम्मेद्वार र नयाँ पार्टी भएकाले पनि सगरमाथा चढे जत्तिकै कठिन हुने पो कि। पर्यटन, प्रविधि, ऊर्जा र कृषि क्षेत्रका सुधारका लागि भन्दै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबाट उद्यमी समेत रहेका श्रीराम गुरुङ प्रतिस्पर्धामा हुनुहुन्छ। 2079को निर्वाचनमा उम्मेद्वार बन्नुभएका उहाँले यसपटक श्री फर समृद्धि नारा बनाउनु भएको छ। अघिल्लो पटक क्यामेरा चुनाव चिन्ह लिएर यसै क्षेत्रमा भिडेका गुरुङको क्यामेरामा 2761 मत परेको थियो। काठमाडौँ 5मा जय मातृभूमि पार्टीबाट बसन्तराज कुँवर, श्रम संस्कृति पार्टीबाट अमित थापा लगायत दलका तर्फबाट 20 जना र 5 स्वतन्त्र गरी 25 जना उम्मेद्वार चुनावी मैदानमा छन्।
पर्यटन, प्रविधि, ऊर्जा, व्यापार र कृषि पाँचवटा क्षेत्रमा नीतिगत सुधार ल्याई आर्थिक रूपान्तरण गर्ने। अबको हाम्रो एउटा मात्रै उद्देश्य भनेको आर्थिक रूपान्तरण हो, रोजगारी र समृद्धि हो। कसरी हुन्छ? युवा पलायन र पुँजी पलायनलाई रोक्ने।
काठमाडौँ 5मा काठमाडौँ महानगरपालिकाका 2, 3, 4 र 5 तथा बुढा नीलकण्ठ नगरपालिकाका 3, 4, 5, 6 र 7 नम्बर वडाहरू पर्छन्। त्यस्तै टोखा नगरपालिकाका 2 देखि 7 नम्बर वडा पनि यही क्षेत्रमा पर्छन्, जहाँ 78,144 मतदाता छन्। क्षेत्रभित्रका 2 नगर प्रमुख, 2 उपप्रमुख र 11वटा वडा एमाले जितेको छ। यस क्षेत्रमा नगरलाई व्यवस्थित गर्नुपर्ने, सडकको स्तर उन्नति, खानेपानी, ढल तथा फोहोर व्यवस्थापन, सार्वजनिक शौचालय, व्यवस्थित प्रतीक्षालय, पार्किङ स्थल र व्यायामशाला लगायतमा मतदाताको अपेक्षा छ।
पानी छैन यहाँ। अब जसले पानी दिन्छ त्यो व्यक्तिलाई दिने हो है, तर राम्रो व्यक्ति हुनु पर्यो, तर मान्छेभन्दा व्यवहार राम्रो हुनु पर्यो। जसले विकास गर्छ, जो मान्छेले गर्छु गरेर देखाउँछु भन्ने खालको मान्छे हुनु पर्यो।
एक फेर खन्छन्, अर्को आएर फर्काउँछन्, अर्को आउँछन्, अर्काले गर्छन् है, त्यस्तो भएन।
हामीले त्यो पानीको पनि माग गरे हो है, धारोको पानी पहिलेदेखि खाएको मूलबाट पानी दिएको छैन, धारो छ।
अब आफूलाई हेर्ने, यताउति समस्याहरू बुझ्ने मान्छेलाई दिने।
यहाँका समस्या के छन्?
अब पानी छैन, पानी चाहियो, धारो चाहियो। अब म त जसलाई आफूलाई राम्रो गर्छन् त्यसैलाई दिने।
कार्यकर्ताहरू उनीहरूले भने अनुसारको अब उनीहरू आएर ल यसमा हाल्नुपर्छ दाइ भन्यो भने त्यहीमा हाल्ने गरे। अब हामीले अब हाल्ने भनेको अब खै अब विचार गर्नै पर्ला। अब
नेकपा एमाले स्थानीय तहको मतलाई आधार मानेर आफू बलियो भएको तर्क गर्दा काङ्ग्रेस पनि विगतका जितका आधारमा आफ्नै जित हुने दाबी गरिरहेको छ। जेनजी आन्दोलन पश्चात फेरिएको राजनीतिका कारण रासोपा र उज्यालो नेपाल पार्टी समेत जितको दाबी गरिरहेका छन्। यसबाहेक चुनाव लड्नकै लागि राजेन्द्र लिङ्गदेनसँग एकता गरेका पुराना नेता कमल थापा यहाँ जुर्मुराउने प्रयासमा हुनुहुन्छ।
काङ्ग्रेस र कम्युनिस्टप्रति आम जनतामा वितृष्णा छ, त्यसकारणले विगतको तुलनामा उहाँहरूको पक्षमा भोट कम नै जान्छ भन्ने मलाई लाग्छ। अब नयाँलाई परीक्षण गर्न जनताले खोजेका छन्, तर नयाँको वैचारिक अवधारणा पनि प्रष्ट नभएको।
यस क्षेत्रका 78,000 मतदाताले 25 जना उम्मेद्वार मध्येबाट एकजनालाई अनुमोदन गर्नुपर्नेछ। मतदातासम्म पुग्दाखेरि मतदाताको मनस्थिति बदलिएको देखिन्छ। यो बदलिएको मनस्थिति जसले आफ्नो पक्षमा पार्न सक्छ उसैले जित हासिल गर्न सक्छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।